यसपालिको आँप खान पाइयो।
हल्ला छ है
आउनु, को को खाने? युनिसा पनि खाने? खाने को को खाने? लु आउनु पर्यो, आउनु पर्यो। बहिनी पनि खान्छ होला। बहिनीको नाम के पो भन्ने बिर्से? नम्रता। आऊ अनि मिलाएर राखिदिनु नि दिदी बहिनीको नाम नम्रता अनि युनिसा त। खाऊ। खोर्सानी खान्छ के? खोर्सानी खान्छ के? अर्को खाऊ न त लु।
हुन्छ त्यति ल, त्यही खानु ल।
फुलु खाने होला नि। यहाँ टेबलमा बसेर खाऊँ न। आऊ कान्छा, यति राम्रो बस्ने ठाउँ बनाएर छ, बस्नु बस्नु।
नमीको दिनभर नम्रता राखेको न।
कोया
कसरी खान्छौ?
एकदम मिठो छ, मिठो।
दामी खायो कान्छाले त।
मेरो दाँत कुरिन्छ।
खाऊ खाऊ।
भिडियो बनाएको छ, गीत भन्नु।
निको हुन्छ।
बार्नु हुँदैन क्या, झन् हुन्छ। पुरा मेरो यस्तो यस्तो गर्नु होइन।
म तिम्रो खिचिदिन्छु ल। कफीको होल खन्ने दिन भनौँ, कफी खेती सुरु गरेको आज सातौँ दिनमा हामी यहाँ छौँ। अनि सातौँ दिनमा चाहिँ पहिलो उद्घाटन चाहिँ सजिन कान्छा भाइ र मेरो छ। सुरुवातमा पनि हामी नै थियौँ होइन।
उद्घाटन चाहिँ मेरैबाट हुन्छ।
अनि यो बारी चाहिँ घरदेखि तल्लो अर्कै बारी हो, अस्तिको पोपी डाँडा, त्यहाँदेखि यता यो चाहिँ घुम्ने भन्छ, यो चाहिँ घुम्नेको बारी। अनि यो बारीहरू चाहिँ साँघुरो साँघुरै छ तर सेपिलो छ। अनि यो ठाउँमा चाहिँ पहिला मकै कोदोहरू लाइन्थ्यो, यहाँ काका काकीहरूले लाउनुहुन्थ्यो। अनि 2 वर्षदेखि बाँझो, अनि यो सेपिलो पनि छ। अनि यहाँ चाहिँ बाँझो हुनुभन्दा बरु कफी हालौँ न भनेर कफी हाल्नलाई यसपालि यहाँ खनिँदैछ। बाँकी कफी अब होल खन्नु 200वटा बाँकी छ। अब यहाँ हेरौँ, यहाँ खनौँ कतिवटा हुन्छ। कान्छासँग सुरु छ।
टेन्सन दिनुहोस् न।
कान्छा के भन न।
म त के भन्छु र, अब कामहरू त्यसो निरन्तरता रूपमै गइरहेको छ होइन, एकदम अब खटेर गरिरहेको छ। हेरौँ अब भोलि चाहिँ सायद सक्नु भनेको छौँ, के कस्तो हुन्छ। आज अलिक यहाँ दाइको माथि भैँसी के अरे राँगा काट्नुको कारणले अलिक मान्छे अलिक नपुग्छ, तर एक दुईजना दाजुहरू चाहिँ आउनुहुन्छ होला।
हाम्रो मेन पावरहरू त्यता खटियो होइन।
अनि यहाँनिर नाना र म चाहिँ किन एक दिन चाहिँ नगर्ने भनेर यसो यहाँनिर अलिअलि भए पनि गरौँ भनेर झरेको छौँ। सो आजको डे चाहिँ स्टार्ट भइसकेको छ गाइसहरू होइन। सो त्यही हो, अब काममा अलिअलि अब खटिनु त परिहाल्छ होइन, त्यही हो। अब के भन्नु र म त, तपाईँ नि भन्नु होइन।
जस ह्याप्पी इन्डिङ चाँडै हुनेवाला छ होइन, भोलिसम्म चाहिँ हुन्छ हाम्रो मजाले।
हजुर हजुर, भोलि चाँडै होला भन्ने आशा छ।
सो यहाँ ठाउँमा चाहिँ पत्करै पत्कर पनि रहेछ। अनि
मन लाग्नु परेन, पक्का मन हुन्छ।
परेन, त्यही भएर यहाँ चाहिँ अब बाख्रा बस्तुसँग बचाइयो भने होला भन्ने हो, बचाउनु पनि पऱ्यो नि यत्रो रोपिसकेपछि। यहाँ चाहिँ अस्ति रुख रहेछ, रुख ढालेको रहेछ। अनि यो रुख पन्साउनै बाँकी छ, कता पन्साउने हो नि, यो त चर्कै पर्ने रहेछ। अनि यो उकालो उकालो हामी खन्दै खन्दै जाने हो, यस्तो छ। म चाहिँ अब यहाँ राखेर कान्छा र म गर्छु।